युवतीसँग लसपस गर्ने, उनलाई आफ्नो पापको निशानी चिनो गर्भमा हुर्काइदिने, बच्चा जन्मिएपछि प्रसुति गृहमा बेवारिसे छोडेर हिँड्ने टाइपका अहिले देशी विदेशी प्रतिक्रियावादीहरूसँगको अवैध समागमबाट जन्मिन लागेको एमसीसी रूपी कुख्यात शिशुलाई जिम्मेवारी बोध नगर्ने, त्यसलाई जिम्मा नलिने गरी रफू चक्कर भएको कुनै शक्तिले सायद नेपाली काङ्ग्रेसलाई थाङ्नामा सुताउँदैछ। केपी शर्मा ओलीज्यू सबभन्दा चतुर पात्र पनि हो। आफू प्राइम मिनिस्टर नहुने हो भने जोखिम मोलेर चुनावी अभियानमा फितलो भएर राष्ट्रवादी कार्डलाई धमिल्याएर एमसीसीको कन्ट्राडिक्सनमा खेल्ने अप्सन घुमाएर र नेपाली काङ्ग्रेसलाई एक्सपोज गरेर राष्ट्रघातीको रूपमा जनताको बिचमा स्थापित गराएर आफू सके बहुमतमा जाने, नभए पनि नम्बर 1 पार्टी बन्ने अवसर उहाँ गुमाउनुहुन्न। युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा जाँदा 5जना नेताहरूले गरेका आपत्तिजनक हरकतको भिडियो जब एमबिसीमा छ भन्ने सूचना पाउनुभयो, रातारात उहाँहरू एमसीसीको पक्षमा खोल्नुभयो। सरी, म नाम भन्न सक्दिनँ होला।
रिसेन्टली यो कहिले थियो त्यो कन्भेन्सन?
यस, रिसेन्टली एक महिना अगाडि, एक महिना अगाडि उहाँहरू मौन समर्थन भोकल भएर बोल्नु भएको छैन, तर एमसीसी टेबल भयो भने कमसेकम एमसीसीलाई भोटिङ गर्ने पक्षमा पुगिसक्नु भएको छ।
एक महिना अगाडि।
नम्बर 1। नम्बर 2, पार्टी नभनौँ होइन, हुन सक्ला त्यो नेकपा एमालेमै छन् अथवा हुन सक्ला ती नेपाली काङ्ग्रेसमै छन् जसले एमसीसीको विरोध गरेका छन्।
कुन पार्टीको भनिदिन सक्नुहुन्छ? त्यति भन्नु न।
चन्द्र भण्डारीको कुरा गर्नुभयो नि, भोटिङ हुँदा देख्नुहुन्छ तपाईँले के हुन्छ भनेर। तपाईँ अमेरिका बस्दा होटलका रङ्गीन क्लिप्सहरू मसँग छ अथवा तपाईँको विषयमा जननेता कमरेड मदन भण्डारीदेखि अहिलेसम्मका सारा प्रकरणका भिडियो फुटेजदेखि अडियो सबै कुरा छ, त्यो बाहिर ल्याइदिनु नपरोस् अथवा कसैलाई सुलेमानी बनाउनु नपरोस्, कसैलाई ओसो रजनीश जस्तो स्लो पोइजन वा ह्युगो चावेजलाई जस्तो स्लो पोइजन खुवाउनु नपरोस् भन्ने गम्भीर धम्की दिएर गलाए छुट्टै कुरो होइन भने यथास्थितिमा अहिलेको समयमा केपी शर्मा ओलीज्यूको इसारामा चल्ने नेकपा एमाले एमसीसीको पक्षमा मतदान गर्ने मूर्खता नगर्ला।
अमेरिकाका होटेलहरूमा बिताएका रङ्गीन रातहरूको भिडियो हुनसक्छ भन्नुभयो, ओलीको भन्नुभयो,
होइन, मैले कसैलाई सङ्केत गरेको होइन, त्यो नेपाली काङ्ग्रेसको नेताको पनि हुनसक्छ, हर कसैको हुनसक्छ, जुनसुकै पार्टीको नेताको पनि हुनसक्छ जसले त्यो गम्भीर कमजोरी गरेका छन्।
कसको?
एमसीसी कुनै पनि हालतमा टेबल गराएर पास गर्नु बाबु, नत्र तेरो खैरात छैन, तेरो खैरियत छैन, तेरो सारा यो नक्कली अनुहार, प्लास्टिक सर्जरी हामी उतारिदिन्छौँ, मेकअप लाली पाउडर उतारिदिन्छौँ र सडकमा नङ्गा नाच नचाउँछौँ भनेको हुनाले मिस्टर गगन थापा र विश्वप्रकाश शर्मा आज लाचार भएर नाक रगडेर घुँडा टेकेर चमर हम्किएर एमसीसी त पास गर्ने नै हो, चाहे चुनाव हारौँ जितौँ भनेर अहिले आइरहेका छन्। एमसीसीको पक्षमा हाम्रो पार्टी कहिले पनि जाँदैन। हामी सडक आन्दोलनमा आइसकेका छौँ, शिरमा कफन बाँधिसकेका छौँ, हामी भोटिङमा पनि जाँदैनौँ। एमसीसीको बारेमा हामी क्लियर कट छौँ, यसको विपक्षमा जस्ताको तस्तै एमसीसी कुनै हालतमा टेबलमा पास गर्नु हुँदैन भन्ने पक्षमा हामी छौँ।
पुण्य सरलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
एमसीसी संसदमा जाने भयो, संसदमा गए पछाडि त यो फेल हुने भन्ने त कुनै पनि एङ्गलबाट देखिँदैन।
यसलाई यसरी हेरौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय घातक शक्ति केन्द्रको डेमोकल्सको तरवार लाचार विवश बिचरा सभामुखको घाँटीमाथि तेर्सिएपछि उहाँ पनि न्युरीमुन्डी नगर्न विवश हुनुभएको मैले बुझेको छु। र ज्यानभन्दा प्यारो अरू हुँदो रहेछ, जिउ रहे घिउ खाइन्छ भन्ने डक्ट्रिनमा जानुभयो कि के हो, उहाँ पनि गल्नु भएको मैले अनुभूति गरेँ। नौनारी फत्रके गलेको र ओठ तालु खङ्ग्रङ्गै सुकेको हो भने अग्नि सापकोटाज्यू तपाईँप्रतिको हाम्रो आदर सम्मान जे थियो त्यसमा अलिकति कमी आयो है। नम्बर 1, तपाईँको द्वन्द्वकालीन मुद्दा बल्झाएर तपाईँले थाहा पाइहाल्नुभयो, मैले पिएनपीमा जुन इन्टरभ्यू दिएको थिएँ उहाँको द्वन्द्वकालीन मुद्दा अर्जुन लामाको चिहान खनेर पनि लेडी न्यायाधीश मार्फत उहाँलाई अदालती सजाय दिलाउँदैछ भन्ने मैले बोलेको थिएँ। त्यसको पर्सिपल्ट कपिल श्रेष्ठ नामक एकजना पहिला युवती केस लागेका कथित मानवाधिकारवादीले त्यो मुद्दा मैले दिएको हो, त्यो काण्ड छ र उहाँलाई हतकडी लाग्छ भन्ने आशयको अभिव्यक्ति दिएको तपाईँले थाहा पाइहाल्नुभयो। अब अग्नि सापकोटा लाचार भइसकेपछि होला उहाँमाथि विभिन्न देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्ति केन्द्रको दबाब परेको होला। र सबभन्दा महत्त्वपूर्ण कुरा के भने हाम्रो पार्टी एकीकृत समाजवादी र म नेकपा एकीकृत माओवादीको ठेक्का लिन सक्दैन, तर मेरो अनुमानमा यो दुई पार्टीले भोटिङ गर्नेवाला छैनौँ। हामी टेबल जोर जबरजस्ती नेपाली काङ्ग्रेसले गर्ला, पेलपाल जेलजाल ठेलठाल गर्ला, ह्याकुलाले पेल्ला, बुलडोजर लगाउला, जोर जबरजस्ती सभामुखलाई घोक्रे मुन्टो लगाएर न्युरी मुन्टो नगराएर सायद टेबल गरिन्छ होला। तर मेरो एकदम सिक्स सेन्सले के भन्छ भने, मेरो भित्री एक प्रकारको भन्ने हो भने त्यो ज्ञानको तेस्रो आँखाले के भन्छ भने एमसिसी सायद पास हुँदैन कि भन्ने मलाई लागिरहेछ, टेबल भए पनि।
किन, कसरी? एमाले त एमसिसीको पक्षमै छ, एमालेका कसैले पनि त्यसलाई विरोध गरेका छैनन्। केपी शर्मा ओलीले नै आफ्नो पालामा विभिन्न डकुमेन्टेसनहरूलाई अगाडि बढाउनु भएको छ होइन, इम्प्लिमेन्टेसनका विभिन्न प्रक्रियाहरू उहाँ आफैले सुरु गर्नुभएको छ भने कसले रोक्छ एमसिसी? सामान्य बहुमतले पारित गरे हुन्छ, काङ्ग्रेस पक्षमै भइहाल्यो। इभन शेखर कोइराला पनि पक्षमा उभिनु भएको छ। काङ्ग्रेसभित्र त त्यो भनौँ न दुई धारको लबी देखिँदै देखेन एकजना पनि, सायद डाक्टर चन्द्र भण्डारी बाहेक
चन्द्र भण्डारीको पनि पब्लिक स्टन्ट हो, उहाँको पनि कुनै त्यस्तो व्यवहारिक क्रियान्वयन छैन, त्यसमा प्रतिबद्धता देखिँदैन।
पब्लिक स्टन्ट।
बाँकी तपाईँकै कुराको आशयमा टेकौँ। यो कतिपय शक्ति के छ भने युवतीसँग लसपस गर्ने अनि उसलाई आफ्नो पापको निशानी चिनो गर्भमा हुर्काइदिने, बच्चा जन्मिएपछि प्रसुति गृहमा व्यवहारिसे छोडेर हिँड्ने टाइपका अहिले देशी विदेशी प्रतिक्रियावादीहरूसँगको अवैध समागमबाट जन्मिन लागेको एमसिसी रूपी कुख्यात शिशुलाई जिम्मेवारी बोध नगर्ने, त्यसलाई जिम्मा नलिने गरी रफू चक्कर भएको कुनै शक्तिले सायद नेपाली काङ्ग्रेसलाई थाङ्नामा सुताउँदैछ, मैले बुझेको नम्बर 1। नम्बर 2, मैले तपाईँलाई पहिला पनि निवेदन गरेको थिएँ, आज पनि नेकपा एमालेको प्रमुख सचेतक विशाल भट्टराईजीले षड्यन्त्रपूर्वक एमसिसीलाई टेबल गरिँदैछ भन्नुभएको छ। यसको आशय तपाईँ के बुझ्नुहोस् भने केपी शर्मा ओली सर्वै सर्वा श्री छ जङ्गबहादुर नेकपा एमालेमा उहाँको आदेश बिना पात पनि हल्लिँदैन। सर्वशक्तिमान केपी शर्मा ओलीज्यूको आकलन के छ भने यदि उहाँ प्राइम मिनिस्टर बन्ने हो भने एमसिसीलाई बुलडोजर चलाएर पनि पास गर्ने पक्षमा हुनुहुन्थ्यो। तर कुन्नी किन हो नेपाली काङ्ग्रेसलाई तास्न, भुत्लाउन, खुइलाउन र समाप्त पार्न नचाहेको शक्ति केन्द्रले गर्दा नेकपा एमालेलाई अथवा केपी शर्मा ओलीज्यूलाई प्राइम मिनिस्टरको पुरस्कार दिइएन। हुन त यहाँ रातारात राजनीतिमा प्याराडाइम सिफ्ट पनि हुनसक्छ, चुनाव आउँदैछ, हेरिरहनु होला। सबैभन्दा कठोर पात्र केपी शर्मा ओलीज्यू सबभन्दा चतुर पात्र पनि हो, नबोल्नुहोस्। उहाँको अहिले दाउपेच के छ भने आफू प्राइम मिनिस्टर नहुने हो भने जोखिम मोलेर चुनावी अभियानमा फितलो भएर राष्ट्रवादी कार्डलाई धमिल्याएर एमसिसीको कन्ट्राडिक्सनमा खेल्ने अप्सन घुमाएर र नेपाली काङ्ग्रेसलाई एक्सपोज गरेर राष्ट्रघातीको रूपमा जनताको बिचमा स्थापित गराएर आफू सके बहुमतमा जाने, नभए पनि नम्बर 1 पार्टी बन्ने अवसर उहाँ गुमाउनुहुन्न। उहाँको एउटा योजना फेल भयो, त्यो भनेको के भने सभामुख विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता गरेर सभामुख हटाउने र काङ्ग्रेससँग मिलेर सरकार चलाउने वा बाहिरै बसेर समर्थन दिएर यो वामपन्थी प्लस प्रजातान्त्रिक गठबन्धन टुटाउने उहाँको त्यो खालको खेल चाहिँ करिब करिब अहिलेलाई डिफ्युज भयो, सधैँको लागि भन्दिनँ म। तर एउटा कुरा ख्याल गर्नुहोला, म अहिले पनि नेकपा एमालेको पक्षमा के भन्छु भने 50-50 छ, अझ 60-40 छ। मैले देखेको कुरा के भने त्यस्तै अमेरिकाले तपाईँ अमेरिका बस्दा होटलका रङ्गीन क्लिप्सहरू मसँग छ अथवा तपाईँको विषयमा जननेता कमरेड मदन भण्डारीदेखि अहिलेसम्मका सारा प्रकरणका भिडियो फुटेजदेखि अडियो सबै कुरा छ, त्यो बाहिर ल्याइदिनु नपरोस् अथवा कसैलाई सुलेमानी बनाउनु नपरोस्, कसैलाई ओसो रजनीश जस्तो स्लो पोइजन वा ह्युगो चावेजलाई जस्तो स्लो पोइजन खुवाउनु नपरोस् भन्ने गम्भीर धम्की दिएर गलाए छुट्टै कुरो होइन भने यथास्थितिमा अहिलेको समयमा केपी शर्मा ओलीज्यूको इसारामा चल्ने नेकपा एमाले एमसिसीको पक्षमा मतदान गर्ने मूर्खता नगर्ला, किनभने उहाँहरूलाई चुनावी एजेन्डा थाहा छ। अब बाँकी रह्यो नेपाली काङ्ग्रेस र उसका समर्थकहरू, अब यो जसपा आदि इत्यादि, त्यसमा पनि उपेन्द्र यादवको त मत क्लियर भएको छैन, डाक्टर बाबुराम भट्टराई मात्रै हो यो लोसपातिर अलिकति जसपातिर आफ्नो स्ट्यान्ड क्लियर गर्ने। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने अहिले पनि गणपूरक सङ्ख्या नपुगेर टेबल मात्रै हुने र त्यो फेल हुने सम्भावना छ एमसिसी।
यस्तो अघि तपाईँले के भन्नुभयो भने अमेरिकाका होटेलहरूमा बिताएका रङ्गीन रातहरूको भिडियो हुनसक्छ भन्नुभयो, ओलीको भन्नुभयो
होइन, मैले कसैलाई सङ्केत गरेको होइन, त्यो नेपाली काङ्ग्रेसको नेताको पनि हुनसक्छ, हर कसैको हुनसक्छ, जुनसुकै पार्टीको नेताको पनि हुनसक्छ जसले त्यो गम्भीर कमजोरी गरेका छन्।
कसको?
तपाईँलाई एउटा साधारण उदाहरण दिन्छु म। युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा जाँदा 5जना नेताहरूले गरेका आपत्तिजनक हरकतको भिडियो जब एमबिसीमा छ भन्ने सूचना पाउनुभयो, रातारात उहाँहरू एमसिसीको पक्षमा खोल्नुभयो। सरी, म नाम भन्न सक्दिनँ। एक दोस्रो कुरो याद गर्नुहोला, यस अर्को कुरो म तपाईँलाई भन्छु, रिसेन्टली एक महिना
अब रिसेन्टली एकछिन एकछिन, रिसेन्टली यो कहिले थियो त्यो कमेन्ट चाहिँ? एक महिना अगाडि।
अगाडि उहाँहरू मौन समर्थन भोकल भएर बोल्नु भएको छैन, तर एमसिसी टेबल हो भने कमसेकम एमसिसीलाई भोटिङ गर्ने पक्षमा पुगिसक्नु भएको छ, नम्बर 1। नम्बर 2, पार्टी नभनौँ होइन, हुन सक्ला त्यो नेकपा एमालेमै छन् अथवा हुन सक्ला ती नेपाली काङ्ग्रेसमै छन् जसले एमसिसीको विरोध गरेका छन्।
कुन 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 पार्टीको भनिदिन सक्नुहुन्छ? त्यति भनौँ न।
चन्द्र भण्डारीको कुरा गर्नुभयो नि, भोटिङ हुँदा देख्नुहुन्छ तपाईँले के हुन्छ भनेर। ती पात्रमध्ये को को हुन् मलाई नसोध्नुहोस्, यी नामहरू पनि हुन सक्छन्, नम्बर 1। नम्बर 2, म तपाईँलाई अर्को कुरो भन्न चाहन्छु कि एमसिसीको सवाल अमेरिकी रणनीतिक सुरक्षासँग जोडिएको हुनाले मिस्टर गगन थापा सस्तो पपुलारिटीमा रमाउन माहिर छन्, फन्डा गर्न, पब्लिसिटी स्टन्ट गर्न यति सिपालु छन् कि सायद आज गोएबल्स जीवित हुन्थ्यो भने पनि गुरु थाप्थ्यो होला। गगन बाबु नक्कली बम पड्काएर आफूले आफैलाई घाइते बनाएर चुनाव जित्ने तपाईँलाई गुरु थापेर तपाईँको महिमा हजार जिब्रा भएका शेषनागलाई नै वर्णन गर्न लगाउँछु भन्थ्यो होला गोएबल्सले पनि। त्यस्ता माहिर चलाक गगन थापा समेत 2008देखि अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सनको रूपमा काम गरेको हुनाले एमसिसी कुनै पनि हालतमा टेबल गराएर पास गर्नु बाबु, नत्र तेरो खैरात छैन, तेरो खैरियत छैन, तेरो सारा यो नक्कली अनुहार प्लास्टिक सर्जरी हामी उतारिदिन्छौँ, मेकअप लाली पाउडर उतारिदिन्छौँ र सडकमा नङ्गा नाच नचाउँछौँ भनेको हुनाले मिस्टर गगन थापा र विश्वप्रकाश शर्मा आज लाचार भएर नाक रगडेर घुँडा टेकेर चमर हम्किएर एमसिसी त पास गर्ने नै हो, चाहे चुनाव हारौँ जितौँ भनेर अहिले आइरहेका छन्। त्यसो त गगन थापाले केही समय अगाडि छाती पिटेर भन्न चाहन्छु कि म गगन थापाले एमसिसी पास गर्नै छाड्ने प्रतिबद्धता व्यक्त गर्छु यदि यो ठिक छ भनेर उसले एक खालको स्ट्यान्ड क्लियर गरिसकेको थियो र आज त चरिनाङ्गो भएको छ। इम्पेरियर न्यू क्लोथको बादशाह जस्तै चरिनाङ्गो हान्स एन्डरसन क्रिस्चियनको कथाको एउटा हास्यास्पद पात्र जस्तो गगन थापा आज नाङ्गिएको छ। थुन्सेमा छोपेको बिरालोले न्याउ गर्दै छाडेको छ। र एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेस र उसलाई साथ दिने केही दक्षिणपन्थी घटकको बलको आधारमा एमसिसी पास होला यस्तो मलाई लाग्दैन।
अर्को एउटा प्रश्न गर्न चाहेँ मैले यहाँ। रातारात छापामार शैलीमा तपाईँहरूको पार्टी एकीकृत समाजवादीलाई जोगाउनको लागि प्रधान न्यायाधीशमाथि महाअभियोग ल्याइयो भनियो होइन बजारमा, तर वास्तविकता चाहिँ के भने देउबा पनि किन त्यसमा सहमत भए, किन त्यो पार्टनर इन क्राइम भए भनेर बुझ्दै जाँदाखेरि चाहिँ ओलीले देउबाकै चाहिँ सरकार ढालिदिन खोजेको, आफू प्रधानमन्त्री हुन सक्ने बाटो खोज्न थालेको भन्ने सूचना पाएपछि देउबा त्यसमा सहमत भएको भन्ने कुरा बाहिर आयो।
हजुर,
यसको सत्यता के हो?
यस्तो स्वाभाविक रूपमा शेरबहादुर देउवा सत्ताको लागि सेफ जोन खोज्न माहिर छन्। उनी सत्ताका पुराना खेलाडी हुन्। गिरिजाप्रसाद कोइरालाबाट धेरै नराम्रा कुराहरू उनले सिकेका छन्, राम्रा कुरा सिक्न भुलिएका छन् र पञ्चायतका पनि विकृति विसङ्गतिबाट पाठ सिकेर कसरी खेल्ने रहेछ, भूमिगत गिरोहलाई कसरी परिचालन गर्ने भन्ने कुरोमा सायद बोली अस्पष्ट होस्याङ्गे देखिए पनि उनी केपी शर्मा ओली जत्तिकै सत्ता खेलका होसियार र चलाख व्यक्ति हुन्। र मलाई जहाँसम्म लाग्छ उनको गुप्त सूचनाबाट, उनका गुप्तचरहरूले, उनका मसियाहरूले, उनले छाडेका छौडाहरूले, सायद बालुवाटारमा खबरीलालहरूले, सिंहदरबारमा तार जोडिएका खबरीलाल र विदेशी एजेन्टले समेत उनको टेबलमा यस्तो प्रतिवेदन पछारे होलान् जसको कारण अब मेरो इन्द्रासन डगमगाउँछ, सर्वोच्च अदालतबाटै भोलि म लखटिन सक्छु। किनभने नेकपा एकीकृत समाजवादीका सांसदहरूलाई अवैध करार गर्ने र त्यसपछि सभामुखलाई पनि कु गर्ने, जुनसुकै ढङ्गले पनि यो गठबन्धन भत्काउने गरी अब सर्वैसर्वा सर्वोच्च अदालतका, म त चोलेन्द्र शमशेर जङ्गबहादुर राणा भन्दिनँ, चोलेन्द्र शमशेर काट्छु र जङ्गबहादुर राणा भन्छु। यी जङ्गबहादुर राणा जो न्यायिक सन्तुलन र न्यायिक स्वतन्त्रताभन्दा ज्यादा पावरका पिपासा छन् र दोस्रो खिलराज रेग्मी बनेर अहिले पनि चुनाव मेरो नेतृत्वमा हुन्छ भनेर विभिन्न शक्ति केन्द्रमा भन्दै आएका चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई भनौँ, चोलेन्द्र शमशेर होइन जङ्गबहादुर राणा। यो नाति पनाति खनाति जनाति के जाति हो? यो जङ्गबहादुर राणा प्रधान न्यायाधीशले अहिले जसरी एउटा खेल खेल्न खोजिरहेका थिए, उनको दाउपेच के रहेछ भने हुन सक्ला केपी शर्मा ओलीज्यूलाई आवधिक प्रधानमन्त्री बनाउने, तर चुनावी सरकारको नेतृत्व आफूले गर्ने गरी उनले सेटिङ गरिसकेको। तपाईँलाई यो मैले काइन्ड इन्फर्मेसन दिएँ, उनले इन्डो वेस्टलाई समेत यो एजेन्डामा तयार पारिसकेका रहेछन्। यो सूचना पाइसकेपछि शेरबहादुरजीको त 12 बज्यो अनि चिटचिट पसिना आयो। त्यसपछि यता हामी पनि के कम, हामीले पनि सोच्यौँ गैर संसदीय तरिकाले हो। हिजो खेल्दा
त्यो सम्भावना कसरी थियो र तपाईँले भने जस्तो खिलराज रेग्मी भाग 2 भनौँ न, पार्ट 2, जुन चाहिँ व्यापक रूपमा यो संसद विघटनको समयमा पनि चर्चामा रह्यो, त्यो गर्न सक्ने त संविधानमा कुनै प्रावधानहरू छैनन्, संविधानै संशोधन गर्नुपर्ने होला, कसरी सम्भव थियो त्यो?
अनि खिलराज रेग्मी त्यतिखेर हामी आन्दोलनरत थियौँ, जबकि मैले टिकटकमा पनि एउटा भिडियो हालेको छु न्युजलाई सम्प्रेषण गरेर। त्यतिखेर हामी 33 दलीय मोर्चा बनाएर खिलराज रेग्मीले गैर संवैधानिक तरिकाले अदालतको प्रधान न्यायाधीश, सर्वोच्च अदालतको चिफ जस्टिस हुँदाहुँदै सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्तलाई भङ्ग गरेर आफू प्रधानमन्त्री अर्थात् मन्त्री परिषदको अध्यक्ष हुनुभयो भनेर हामी आन्दोलनरत हुँदाखेरि म बबुरो लगायत स्थापित 33 दलका नेतालाई भेट्न अमेरिकी पूर्व राष्ट्रपति एवं नोबेल पुरस्कार विजेता जिम्मी कार्टर समेत आउनु परेको उदाहरण तपाईँलाई थाहा छ। 2069 सालमा न्युजहरू प्रकाशित छ। भोलि यस्तो अवस्था आउँछ, अब यो मल्टिपल अर्ग्यान फेलियरको सिम्टम कता कता देखिँदैछ। म तपाईँलाई के भन्छु भने जस्तो शेरबहादुर देउवाजीको गभर्मेन्टलाई त्यो कुर्सीलाई ढाल दिने, लडाइदिने, कुर्सीको खुट्टा भाँच्ने, त्यसपछि हुन सक्ला बाबुराम भट्टराई वा केपी शर्मा ओली जोसुकै आउन सक्ने, त्यो पनि चल्नै नदिने, त्यसलाई पनि हर्डल गर्ने, त्यसलाई पनि भाँड भैलो लगाउने, भत्केसो लगाउने, चुनाव गर्नै नदिने। अनि के त रेस्क्यु मिसन भन्ने, संविधानको कुनै धारा एमेन्डमेन्ट गर्न तयार हुने, त्यसको लागि सबैको चोचोमोचो मिलाइदिने र इन्डो वेस्टमा अहिले खिलराजभन्दा ज्यादा प्यारो भएका यिनै चोलेन्द्र शमशेर हटाएर जङ्गबहादुर राणा बुझ्नुहोस्, यिनै व्यक्ति भोलि मन्त्री परिषदको अध्यक्ष हुने तीव्र महत्त्वाकांक्षाका साथ उनले भन्ने पनि गरेका थिए रे। कुनै दिन जुवाको खालमा बडो रमाइलोसँग मस्त मौलाना बिन्दास तरिकाले अब हरिणको सुकुटी भन्दै के को सुकुटी हो, अब राँगाको हो कि के को हो, त्यो चपाउँदै उनी भन्थे रे, हेर मलाई तिमीहरूले मामुली वकिल नसम्झिनु, म नगरपालिकाको, त्यतिखेर महानगर थिएन, काठमाडौँ नगरपालिकाको सामान्य कानुनी अधिकृत होइन, एक दिन यो मुलुक हल्लाउँछु भनेका थिए रे। दुईजना भयङ्कर महत्त्वाकांक्षी मान्छे, एकजनाको बहिर्गमन नराम्ररी भयो, उनको नाम हो लोकमान सिंह कार्की, जसले सत्ताका सम्पूर्ण संरचनाहरू देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी विदेशी शक्तिको तागत लगाएर पनि हल्लाइदिएका थिए।
को?
एकजना उनको the end जस्तै भयो। अर्का पात्र भनेको त्यसपछिको सर्वशक्तिमान पात्र भनेको चोलेन्द्र शमशेर हटाइदिएर जङ्गबहादुर राणा बुझ्नुपर्ने यिनै पात्र हुन्। र यिनले जुन 2 दशक अगाडि 52 साल ताका आफ्ना जुवाडे पार्टनरहरूलाई, पछि त जुवाको परिभाषा पनि फेर्नु हो, म्यारिज खेल भनेको त बौद्धिक खेल हो भनेर परिभाषै गर्नु हो आफ्नो लागि, आफ्ना साथी सङ्गतिको लागि। रञ्जन कोइराला जस्तो पत्नी हत्यामा मुछिएकोलाई पनि सुनपानी छर्किनु भयो कुनै दिन कुनै बेला, मारा भनेर सँगै जुवा कौडा हान्ने साथीलाई त जोगाउनु पर्यो। हो, केही राष्ट्रियताका मुद्दामा गम्भीर सवालमा राम्रो डिसिजन पनि दिएर लोकप्रियता बटुलिएको, तर एनसेल लगायतको विवादास्पद संस्थाबाट कर असुल्ने नाममा कमिसन असुलेर हेर्दा हेर्दै टाटपल्टिएका जङ्गबहादुरका खलकहरू आज खरबपति भएका छन् र त्यो सूचीमा उहाँको पनि नाम चढेको छ। र याद गर्नुहोला मित्र, चोलेन्द्र शमशेर जङ्गबहादुर राणाका तिनवटा महत्त्वाकांक्षा, एउटा उनलाई नजिकबाट बुझ्ने, उनलाई चिन्ने, उनका कुराहरू सुन्ने, एउटा उनी मन्त्री परिषदको अध्यक्ष बन्न चाहन्छन्। अहिले पनि उनले आश मारेका छैनन्, अहिले पनि धमिलो पानीमा माछा मार्न सकिन्छ भन्ने उनलाई लागिरहेको छ र यो अस्थिरतामा भद्रगोलमा गोल गर्न सकिन्छ भनेर उनी अगाडि बढिरहेको स्थिति छ। दोस्रो उनको महत्त्वाकांक्षा, कुनै पनि काठमाडौँका टप व्यापारीभन्दा धनी उनी। तेस्रो उनको महत्त्वाकांक्षा भनेको के हो भने एक दिन मन्त्री परिषदको अध्यक्ष मात्रै होइन, राष्ट्रपति बन्ने महत्त्वाकांक्षा पनि उनको छ अरे भन्ने सुनेको छु।
ए, यही कुरा ऱ्यान्डी बेरी मार्फत शेरबहादुर देउवाले थाहा पाए पश्चात यो महाभियोग आयो।
हुनसक्छ त्यो his excellency ambassador Randy बेरीबाट थाहा पाए अथवा युरोपियन युनियनको कुनै दूतले भन्यो।
ऱ्यान्डी बेरीको र Sher Bahadur देउवाको भेट भयो र त, सुटुक्क भेट भएको छ अरे त बालुवाटारभित्रै।
त शेरबहादुरजीको तार पनि त व्हाइट हाउससम्म गाँसिएको तपाईँलाई थाहा छ नि त। गगन थापाको त गाँसिसक्यो, शेरबहादुरजी त प्राइम मिनिस्टर हुनुहुन्छ। र अर्को कुरो के भने चोलेन्द्र शमशेर जङ्गबहादुर राणा भनेको कस्तो व्यक्ति भयो भने न पन्साएर पन्सिने, न मन्साएर मन्सिने, सिमे भूमे प्रेत काँचो वायु जस्ता भए। उनका कतिपय गतिविधि हेर्दा ओहो यो मानिसले राष्ट्रको लागि केही गरेको हो कि क्या हो भनेर पनि भ्रम पार्ने खालका छन्। कतिपय गतिविधि चाहिँ उनले आफूलाई केन्द्रमा राखेर सर्वशक्तिमान बनाएर अगाडि बढाउन गरिएका प्रपञ्च भनेर तपाईँले बुझ्नुहुन्छ। त्यसको लागि उनी साम दाम दण्ड भेद नीति पेल्दा जेलजाल ठेलठाल जे जे गर्नुपर्छ सबै कर्म कुकर्म गर्न तयार।
ओके, अघिको यहाँको आशय केपी ओली आफू यदि प्रधानमन्त्री नबन्ने हो भने एमसिसीको पक्षमा अहिले देखिने छैनन्। जनमत बटुल्न र आगामी निर्वाचन मार्फत चाहिँ पहिलो पार्टी बन्न पनि उनी एमसिसीको विपक्षमा देखिन्छन् भन्ने तपाईँको जुन विश्लेषण थियो नि, आज मैले डाक्टर सुन्दरमणि दीक्षित सरसँग अन्तर्वार्ता लिने मौका पाएको थिएँ। उहाँले के भन्नुभयो भने चाइनाको नाकै मुनि अमेरिकाको नाक काटिने भयो यदि एमसिसी पास नहुने हो भने। यसलाई चाहिँ अमेरिकाले प्रेस्टिजको विषय बनाइसकेको छ। त्यो हिसाबले पनि उनीहरूले पनि आफ्नो शक्ति भर मजदुर प्रयास गरिरहेका छन् भन्ने उहाँको आशय थियो होइन। त्यो हिसाबले हेर्ने हो भने ओलीले त्यो स्ट्रेस होइन त्यो थेग्न सक्छन् त त्यसलाई, मतलब अहिलेको लागि पब्लिक कन्जम्सनको लागि एमसिसीमा चाहिँ उनी होइन मुख मोडेर अमेरिकाको शक्ति थेग्न सक्छन्, अमेरिकाको दबाब थेग्न सक्छन्?
बीपी कोइरालाको समेत नाडी छाम्न र औषधि दिन भ्याइसक्नुभएका जमानाका प्रख्यात डाक्टर सुन्दरमणि दीक्षितज्यू, मेरो पनि एमसिसी विरोधी आन्दोलनमा घुँडा जखम भएको छ, उपचार गर्न आउँछु र त्यो बेलामा केही मन्त्रणा गरौँला। सबभन्दा महत्त्वपूर्ण कुरा के भने यो लुकेको छिपेको कुरा होइन। डोनाल्ड लू अमेरिकी विदेश सहायक मन्त्री, तपाईँलाई थाहा छ, डोनाल्ड लूले टेलिफोन गरेर, योभन्दा अगाडि क्रिस्टिना रोकाले पनि त गरेकी थिइन् कुनै कुनै प्रोजेक्टको विषयमा, यो विषयमा अहिले म धेरै भन्दिनँ।
फोन गरी थर्काइसके त
चाहे ऱ्यान्डी बेरीको कुरा गर्नुहोस् राजदूतको रूपमा, चाहे एक हिसाबले भन्नुपर्दा इयान मार्टिनलाई पनि हराभरा तोरीको फुल देखाउने तात्कालीन अमेरिकी राष्ट्रपति मोरियार्टी, सायद नेपालको इतिहासमा मोरियार्टी जति चतुर कुनै राजदूत नेपालमा बस्यो भने त्यो ऱ्यान्डी बेरी मात्रै हो। अरू न्यान्सी पावेलहरू एक हिसाबले भन्नुपर्दा करियर डिप्लोमेट हुन्, यति चलाक होइनन्। तर ऱ्यान्डी बेरीमा चाहिँ लगभग मोरियार्टीको चलाकी छ। र मलाई जहाँसम्म लाग्छ अमेरिकाले जुन ढङ्गले प्रतिष्ठाको विषय बनायो, उसले सिधै भन्यो त, उसले लुकाएको छिपाएको छैन। यदि एमसिसी नेपालमा पास गरिएन, टेबल गरिएन भने यसमा हामी सिधै चाइनिज प्रभाव बुझ्छौँ भनेर, हामीले यो बुझ्नेछौँ भनेर उसले सिधा भनिसकेपछि त्यहाँ लुकेको छुपेको कुरा छैन। अर्को कुरा तपाईँलाई मैले अस्तिदेखि भन्दै थिएँ, यदि नेपालले घातक एमसिसी वरण गरेन, लिएन भने चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको च्यानलबाट आएको कुरा के भने नेपाली रुपियाँ 1 खर्ब जति इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा बीआरआई अन्तर्गत बिना शर्त नेपाललाई दिन ऊ तयार छ। त्यो ऋण होइन, अनुदान, याद गर्नुहोला। त्यस होइन बीआरआई अन्तर्गत अर्को कुनै प्रोजेक्ट मार्फत अनुदान दिँदैछ, यो बुझ्नुहोस् न।
ऋण हो नि बिआरआईको त।
बीआरआई सबै ठाउँमा देखिँदैन नि त, बीआरआईको आफ्नो खालको संरचना छ। 137वटा देशलाई उसले बेल्ट एन्ड रोड इनिसिएटिभभित्र गाँसिसकेको छ। अब म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा गर्दैछु। अमेरिकाले न्वारनदेखिको बल लगाएर अहिले तिनवटा कुरा त प्रष्ट भने डोनाल्ड लूले, डोनाल्ड ट्रम्पकै आत्मा जस्तै भएर भने, एउटा तुरन्तै फागुन 16 भित्र पास गरिहाल्नु, मिति सर्दैन, राइट। दोस्रो, यो गीता, बाइबल, कुरान, पुराण, वेद जत्तिकै अकाट्य छ भन्ने भाषा प्रयोग नगरे पनि यसमा फुल कमा फुल स्टप अक्षर केही पनि चेन्ज हुँदैन, लेटर एन्ड स्पिड त्यही हो, पास गर्नै पर्छ, खाए खा नखाए घिच, तिमीहरूलाई हामी यो पास गराउन बाध्य गराउँछौँ भने जस्तो गरे। तेस्रो कुरो, उनले अनौपचारिक रूपमा औपचारिक रूपमा यदि नेपालले एमसिसी अनुमोदन गर्दैन भने नेपालमाथि अनिष्टका काला बादल मडारिन्छ र अरू सहायताहरूमा पनि हामी पुनर्विचार गर्छौँ, वैदेशिक सहायतादेखि कूटनीतिक सम्बन्धसम्म हामीले तिमीहरूलाई हुन सक्ला भोलि अब नाकाबन्दीसम्मै सोचे भनेर त म भन्दिनँ, अर्को क्युबा र कोरिया बनाउनु खोजे भनेर त भन्दिनँ, कमसेकम स्याङ्सङको कुरा नसोचे पनि गम्भीर सङ्कट नेपालमाथि आउँदैछ है भन्ने सङ्केत दिएर तर्साएर अब व्यक्तिगत रूपमा नेताको टेलिफोनको घन्टी बजाउने, उनीहरूलाई असुरक्षित गर्ने, उनीहरूका पोल खोल्ने, उनीहरूका तीन पुस्ते कुण्डली बाहिर ल्याइदिने, उनीहरूलाई समाप्त पार्ने, कतिलाई सुलेमानी बनाउने, कतिलाई के ओसो रजनीश जस्तो स्लो पोइजन, ह्युगो चावेज जस्तो स्लो पोइजन दिने, के के प्लान होला। म त डराउँदिनँ, लुकाउँदिनँ, छिपाउँदिनँ। प्रष्ट कुरा के हो भने एमसिसीको सवालमा नेपाली काङ्ग्रेस एक ढिक्का भएर यसलाई पास गर्न किन लागेको छ भने काङ्ग्रेसलाई अब जनतामाथि भरोसा रहेन, उसलाई कोमाथि भरोसा छ? इन्डो वेस्ट, अमेरिका र भारतको जबसम्म आशीर्वाद वर्षिन्छ तबसम्म नेपालमा जति गरे पनि हामीले गरी खाने हो, धेरैमा सेकेन्ड पार्टी होला भन्ने उसको एउटा भ्रमले गर्दा नेपाली काङ्ग्रेस अगाडि बढिरहेको छ। र उसको डिएनए टेस्ट गर्ने हो भने, राजनीतिक डिएनए टेस्ट गर्ने हो भने 3 पुस्तादेखि बिपीदेखि अहिलेसम्म उसको जिनमा राष्ट्रघात छ, यो कुरा तपाईँलाई पनि थाहा छ। जहाँसम्म देशभक्त कम्युनिस्ट पार्टी, हाम्रो पार्टी लगायत सडक आन्दोलनमा आएका हामी लगायतका शक्तिहरू छ, अब हामीलाई उनीहरूले के गरिरहेका छन् भने याद गर्नुहोला, यिनीहरू चीन परस्त हो भनेर अनावश्यक वाहियात रूपमा एमसिसीको विरोध गर्नेहरू, बुँदा बुँदा अक्षर अक्षरको व्याख्या गर्नेहरूलाई चाहिँ नकारात्मक ढङ्गले एक्सपोज गर्ने काम गरिरहेका छन्, जुन बिल्कुल नाजायज छ। हामी देशभक्त नेपाली भएर शिरमा कफन बाँधेर यसलाई खारेज गर्नुपर्छ। यदि अमेरिकाले एक अक्षर पनि संशोधन गर्दैन हाम्रो परराष्ट्र नीति असंलग्नता अनि त्यसपछि हाम्रा सर्वमान्य नीतिहरू, हाम्रो असंलग्न परराष्ट्र नीतिको बर्खिलाफ नेपाललाई द्वन्द्वको परेड ग्राउन्ड बनाउनको निम्ति खाए खा नखाए घिच शैलीमा एमसिसी पास गराउनको लागि सामदाम दण्डभेद नीति प्रयोग गर्छ भने हामीले त्यसलाई अस्वीकार गर्छौँ भनिरहँदा हामी चाइना परस्त रे। कस्तो अद्भुत नाटकीय कुरो। त्यसैले म भन्न चाहन्छु, यहाँ इन्डो वेस्टका दलालहरू, गद्दारहरू, देशघातीहरू र सिआइएको पेरोलमा बसेका, रको पेरोलमा बसेकाहरूले एमसिसीलाई जसरी पनि पास गर्ने भीष्म प्रतिज्ञा गरेका छन्। सायद मलाई लाग्छ उनीहरूको बाध्यता र आवश्यकता दुवै हो, तर नेपाली जनताको सम्पूर्ण तागतले यसलाई अस्वीकार गर्छ। संसदमा पनि त्यो तागतको झल्को आउनुपर्छ र सिङ्गो संसदले यसलाई एक मतले भने पनि अल्पमतमा पारेर खारेज गर्नुपर्छ।
ओके, अर्को कुरा नि, नेपाली काङ्ग्रेस पहिलादेखि नै एमसिसीको पक्षमा छ। शेरबहादुर देउबा आफू सरकारमा नहुँदा पनि र सरकारमा हुँदा पनि एमसिसी पारित गर्नुपर्छ भन्ने पक्षमै उनी देखिएका छन्। एमाले र एमाले अध्यक्ष ओलीको चाहिँ दोधारे नीति छ, सरकारमा हुँदा एउटा कुरा र बाहिर हुँदा अर्को कुरा छ। तर नेपाली जनतालाई सबैभन्दा धेरै धोका त माओवादी केन्द्र र एकीकृत समाजवादीले दियो भन्दैछन्। किनभने सरकारमा बसी पनि रहने, सत्तामा टिकी पनि रहने, अनि एमसिसी संसदमा टेबल हुन लाग्दा पनि सरकारबाट बाहिर हिँड्न नसक्ने, त्यो सत्ताको स्वाद छोड्न नसक्ने, अनि नेपाली जनतालाई धोका दिने, हामी असहमति जनाउँछौँ भनिराख्ने, संसदमा टेबल हुन लाग्दा पनि उहाँहरू आन्दोलनमा, विद्रोहमा अथवा भनौँ यो सरकार ढाल्नेतर्फ नलाग्दा चाहिँ उहाँहरू पनि अझ बढी राष्ट्रघाती हो भन्छन्।
अब यसलाई यसरी बुझ्नुपर्छ। पार्लियामेन्ट मेम्बर हुनु, संसदका नीति र विधिहरू मान्नु एउटा कुरा हो। तपाईँ सडकमा बसेर सामाजिक अभियन्ताको रूपमा अब देखिरहनु भएको छ, धेरै नेताहरू मन्त्रीहरू अहिले सामाजिक अभियन्ता भए। हेर्दा हेर्दै हामी जस्तै क्यामेरा अघि पछि लगाएर कुदाउने, मलाई त म मात्रै हुँ कि अथवा केही साथीहरू हामी मात्रै हौँ कि भन्ने थियो, होइन रहेछ। अहिले त हुँदा हुँदा राजेन्द्र लिङ्गदेन समेत सामाजिक अभियन्ताको रूपमा देखा पर्नुभयो भन्ने बित्तिकै म
डोजर मन्त्रीहरू डोजर बोकेर अनि अगाडि पछाडि मिडिया बोकेर हिँडिरहेछन्।
यो ढङ्गले सस्तो हिरोइजमको लागि उफ्रीताफ्री गरे जस्तो हुँदैन। पार्लियामेन्टेरियन भइसकेपछि केही विधि नियम प्रक्रियाहरूलाई पालना गर्नुपर्ने बाध्यता वा आवश्यकता हुन्छ, तर त्यसको मतलब यो होइन कि घातक राष्ट्रघाती सन्धि सम्झौता टेबल गर्न लागिन्छ भने त्यसको बारेमा विशेष आपत्तिजनक आवाज उठाउनै पर्छ र त्यसलाई नियमापत्ति गर्नुपर्छ, त्यसलाई टेबल गर्न दिनु हुँदैन, त्यसलाई उत्साहित गर्नु हुँदैन भन्ने पक्षमा कमसेकम पुण्य गौतम हिजो पनि क्लियर थियो, आज पनि छ र भोलि पनि रहनेछ। र पार्टीले कुनै कमजोरी गर्यो भने त्यसमा जम्ला हात जोडेर बडाले जे गरो हुन्छ त्यो सर्वसम्मत, हेर शङ्करको नन्दावेश छैन निन्दित भनेर चाकडी बजाउने पक्षमा कमसेकम म छैन। तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, केपी शर्मा ओलीज्यू र उहाँको पार्टीले चमत्कारिक रूपमा मानौ आश्चर्यचकित ढङ्गले, यसलाई मैले चमत्कारिक भनेको छु, भोट हाल्ने कुरा, एमसिसी पास गर्न नेपाली काङ्ग्रेसलाई सघाउनु हो भने त्यसमा दुईवटा कुरा हुन सक्छन्। या त भित्रभित्रै कुनै लिखितम कागजपत्र देशी विदेशी शक्ति केन्द्रको बिचमा भएर केपी शर्मा ओलीज्यू केही समयपछि प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने बुझ्नु पर्यो, या त नेकपा एमालेको नेताहरूको अथवा नेकपा एमालेका सर्वैसर्वा नेतादेखि केही छोटामोटा नेताहरूको राजनीतिक भविष्य असुरक्षित डामाडोल बनाइदिन्न, कुनै पनि भिडियो लिक गर्दिन, तपाईँलाई असुरक्षा पार्दिन र तपाईँ ढुक्क हुनुहोस्, पास गर्नुहोस्, हामी छौँ, चुनावमा पनि मद्दत गर्छौँ भन्ने एक खालको आश्वासन आएको हुनुपर्छ। होइन, यो दुईवटा कन्डिसन बाहेक चतुर राजनीतिक खेलाडी पार्टी नेकपा एमाले र चतुर राजनीतिक खेलाडी व्यक्ति केपी शर्मा ओलीले बौला कुकुरले नटोकेको हुनाले र टेकु जानु नपरेको हुनाले, बालकोटतिरै काजु खाएर बस्न परेको हुनाले उहाँ जस्तो चुनावी कार्ड के बन्छ भनेर सोच्न माहिर मान्छेले प्रधानमन्त्री बन्ने शर्त अथवा आफूमाथि गम्भीर अनिष्ट अरिष्ट आइलाग्ने बाहेक अरू कुनै पनि शर्तमा एमसिसी पास गर्दैनन् भन्ने बित्तिकै एमसिसी त बेवारिसी जस्तो हुने भयो, एमसिसी थन्किने भयो, एमसिसी पास नहुने भयो। केवल नेपाली काङ्ग्रेसले आफ्नो जोडबलले मात्रै यसलाई पास गर्न सक्दैन, अरू कति अनुपस्थित हुने हुन्, कति के गर्ने हुन्। र जहाँसम्म हाम्रो भूमिका छ, कमसेकम यो मान्नुहोस्, ल एकछिनको लागि हामीलाई देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले ज्यान धम्की दिए, हामीलाई सिद्धाउने कुरो गरे, हामीलाई जसरी पनि सखा पार्ने मटियामेट गर्ने षड्यन्त्र गरिसकेपछि एकछिनको लागि कमसेकम यो गलत छ, यो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ, यो नेपालको राष्ट्रिय सुरक्षा र हितमा छैन, यसले देशलाई दीर्घकालीन द्वन्द्वको भुङ्ग्रोमा लान्छ भन्ने कुरा नेपाली जनतालाई बुझाएर नो एमसिसी भन्दै संसदबाट निस्किने हिम्मत गर्ने सांसदहरूलाई त सेल्युट गर्नै पर्छ। मतदान गर्न हामी तयार छैनौँ, एमसिसी घातक छ भन्नु पनि एमसिसी टेबल हुन नदिनु जत्तिकै प्रभावकारी हो। मलाई जहाँसम्म लाग्छ भोलिको दिन टेबल भयो यदि भने मलाई लाग्छ टेबल पनि नहुन सक्छ, भयो भने र मतदान यदि जनताको दबावको बिचमा पनि मतदान भयो भने जनताको प्रचण्ड दबावको कारण र हाम्रो अडानको कारण तपाईँले बडो राम्रो नतिजा पाउनुहुनेछ र सभामुखले त्यहाँ पढ्नुहुनेछ संसदको बहुमतले एमसिसी पास नगर्ने भन्ने कुरो पास भयो भन्दा टेबल ठोक्ने पालो आउँछ, त्यो दिनको प्रतीक्षामा छौँ।
एमसिसीको पक्षमा तपाईँको पार्टी गयो भने पार्टी छोड्न तयार हुनुहुन्छ?
होइन, एउटा कुरो एमसिसीको पक्षमा हाम्रो पार्टी कहिले पनि जाँदैन। हामी सडक आन्दोलनमा आइसकेका छौँ, शिरमा कफन बाँधिसकेका छौँ, हामी भोटिङमा पनि जाँदैनौँ। एमसिसीको बारेमा हामी क्लियर कट छौँ, यसको विपक्षमा जस्ताको तस्तै एमसिसी कुनै हालतमा टेबलमा पास गर्नु हुँदैन भन्ने पक्षमा हामी छौँ।
एमसिसीको पक्षमा तपाईँको पार्टी गयो भने पार्टी छोड्न तयार हुनुहुन्छ?
होइन, एउटा कुरो एमसिसीको पक्षमा हाम्रो पार्टी कहिले पनि जाँदैन। हामी सडक आन्दोलनमा आइसकेका छौँ, शिरमा कफन बाँधिसकेका छौँ, हामी भोटिङमा पनि जाँदैनौँ। एमसिसीको बारेमा हामी क्लियर कट छौँ, यसको विपक्षमा जस्ताको तस्तै एमसिसी कुनै हालतमा टेबलमा पास गर्नु हुँदैन भन्ने पक्षमा हामी छौँ।
ओके पुण्य सर, धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण समय संवादको लागि।
धेरै धेरै धन्यवाद, thank you.